हो। त्यो लास्ट इयर चाहिँ तपाईँको त्यो म्युनिसिपालिटीमै अब एउटा पिटिसन दिइरहेको थियो, तर अब कमिटीबाट गुम्बा कमिटी गाउँ प्लस गाउँलेहरू मिलेर यता चौकीहरू बस्नुहुन्छ। तर पनि अब काम गरेर पेन्डिङ भएर त्यो तर चाहिँ हिजोको अस्तिको दिनमा चाहिँ एउटा घटना के भयो भने ढुङ्गा तपाईँको त्यहाँबाट झन्डै निकै ठुलो ढुङ्गा तपाईँको झरेर तपाईँको उहाँ त्यो एउटा घर चाहिँ होमस्टे, त्यहाँ चाहिँ लागेछ निकै जोरले। त्यो हुँदा चाहिँ अब तपाईँको के भयो भने अब तपाईँको वाल बिस्तारै भुस्किँदै जाँदैछ। भोलि फेरि अब केही घटना हुनसक्छ, किनभने यो गुम्बाको एरिया पऱ्यो भने बुढाबुढी मान्छेहरू बिहान मर्निङ वाक जस्तै तपाईँको पूजा गर्नु आउँछ, त्यहाँ कसैलाई लागिहाल्यो भने त तपाईँको स्पट डेथ हुने चाहिँ एउटा चान्सेस छ तपाईँको कि।
विशेष गुम्बा पऱ्यो नि है। घटना घट्यो भने साह्रो पर्छ। कति पर्छ यो वार्ड नम्बर?
मेरो वार्ड नम्बर 31 यता।
वार्ड नम्बर 31।
हजुर, 31 त्यो तपाईँको लास्ट इयर एउटा पानीले गर्दा भएको निकै भयो तपाईँको दुईजना।
अन्त पहिला त हाम्रो उयो थियो होइन नि त, वार्ड नम्बर 31 त हाम्रो पहिला चेयरम्यानको होइन?
हजुर, हो। तर अब खै अब चेयरम्यानको अब कतिवटा अब गाउँतिर यसो भिजिट अब निकै हेरेको छैन, देख्दैन तपाईँको प्रायः त बाहिर बाहिर हुन्छ।
ए
अब त्यसले गर्दा अब हाम्रो गाउँले नै भएर यसो स्टेप उठाएको, किनभने तपाईँको यो बाटो झरिहाल्यो भने चाहिँ के प्रब्लम छ, बत्ती एउटा बाटो मेन चाहिँ त्यो उता लिम्बू बस्ती एरिया छ, त्यो कनेक्ट गर्छ यो बाटोले चाहिँ। मेन चाहिँ गाडी तपाईँको सानो भए पनि एउटा गाडी आउँछ नि त, त्यसले गर्दाखेरि।
जान्छ है। यसो गरौँ न, पहिला अब यो वालपट्टि हामी ध्यान दिउँ होइन।
हजुर
अन्त अब यो वालको कसरी गर्नुपर्ने म अहिले अफिस गएर हामी बातचित गर्छौँ।
हजुर, हुन्छ
एमआइसी साहब पनि यहाँ हुनुहुन्छ हो, हामी बातचित गरेर यसलाई कसरी मिलाउँछ गरौँ न ल।
हजुर, हुन्छ।
हुन्छ है। र आज 31 नम्बर वार्डमा यहाँ सबै सिनियर्सहरूको एउटा इन्भिटेसन र छुङछुङ भाइको एउटा एकदमै तत्त्वधानमा आज म लगायत हाम्रा के अरे एमआइसी साहब सितम लामा हामी यहाँ आयौँ र एउटा सर्वे गऱ्यौँ। र सर्वे गर्दाखेरि यहाँनिर एउटा एकदमै दुःख लाग्दो कुरो चाहिँ अब यहाँ एउटा बाटोको पिटिसन पहिला पनि चढाएको रहेछ र त्यो होलको कामै नभएर चाहिँ यहाँनिर धेरै डेन्जर भइसकेको छ। किनभने यसले गर्दाखेरि यहाँ गुम्बामा आउने पिलग्रिमहरूलाई पनि इस्युज हुने, उहाँहरूलाई ढुङ्गा झरेर लाग्यो भने के भयो भने एक्सिडेन्ट भयो भने पनि डर सरी रहेछ। प्लस यहाँनिर सिनियर सिटिजन्स पुरा आउँदो रहेछ बिहान वक गर्नु, यहाँ गुम्बामा भिजिट गर्नु है। त्यसमा पनि अब त्यहाँ हामीले अलिकति यसमा विचार गर्नुपर्ने रहेछ एज अ म्युनिसिपालिटी। र माथिल्लो बाटोलाई पनि त्यसले गर्दाखेरि निकै नै प्रब्लम भएर चाहिँ अब भोलिको दिनमा अब यो मनसुन भित्रमै यो जग्गा चाहिँ झर्ला जस्तो लाग्यो। र त्यसले गर्दाखेरि आज म म्युनिसिपालिटी गएर यो बातचित गरेर हाम्रो एमआइसीसँग बसेर इन्जिनियर्सहरूसँग बसेर यसलाई कसरी चाहिँ अब हामीले रिपेयर गर्नुपर्ने र कसो गर्नुपर्ने त्यो गर्ने है। र अब 31 नम्बर वार्ड चाहिँ अब हाम्रो प्रिभियस चेयरम्यान साहबको हो। र अब प्रिभियस चेयरम्यान साहबले खै यसलाई ध्यान दिनु भएको हो होइन है। अब फेरि मैले यो भन्नु पनि अप्ठ्यारो छ, पोलिटिक्स गर्नु आयो भन्छ, तर म पोलिटिक्स गर्नु चाहिँ आएको होइन, तर ध्यान दिनुपर्ने हो आफ्नो आफ्नो वार्डलाई है, यसो याद गर्नुपर्ने हो। र अब भविष्यमा गएर हामी यो बनाएर तपाईँहरूलाई एउटा इक्जाम्पल सेट गरिदिन्छौँ कि हाम्रो बोर्ड आएर चाहिँ हामीले चाहिँ काम गर्नु आएको, कुनै एकअर्कामा हिलो छाप गर्नु आएको होइन। र हामी काम गर्छौँ र काम गरेर देखाउनेछौँ भनेर पनि आएको छौँ। र यो बोर्ड हामीले सम्हालेको त्यो कारणले हो। र अरू चाहिँ तपाईँको यहाँ अबुले मलाई अहिले टोइलेटको बारेमा भन्नुभयो, त्यो टोइलेट म जति सक्दो छिटो नै त्यसलाई पनि इनिसिएट गरेर त्यहाँ तपाईँको टोइलेट भयो र यो 31 नम्बर वार्ड जति पनि कम्युनिटी टोइलेटको एउटा उयो छ त्यसलाई हामी बनाउने उयो गर्छौँ ल, त्यो अब हामी गर्छौँ। त्यति भन्दै तपाईँहरूकोबाट के भन्नु छ भने तपाईँहरूले पनि भन्नुहोस् कि।
अब हजुर यहाँ आइदिनु भयो हगि, पर्सनली आएर हेरिदिनु भयो, तपाईँले निरीक्षण गरिदिनु भयो र हामीबाट हामी त्यही आशा राख्छौँ कि सायद यो हजुरले अब यो काम चाहिँ छिटै गरिदिनुहुन्छ होला। हाम्रो यो दुखेसो अब त्यति नै मात्रै छ, अरू त केही छैन प्रायः। धन्यवाद।